हेलो नमस्कार, गुड मर्निङ एन्ड छोरले, welcome back to my YouTube channel. म भीमबहादुर थापा मगर फेरि पनि स्वागत छ मेरो तर्फबाट सम्पूर्ण दर्शक मित्रहरूलाई। सर्वप्रथम त नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगति र दीर्घायुको कामनासहित सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहेँ। र आज चाहिँ नयाँ सालको लगत्तै फेरि हाम्रो गाउँमा आज यसो विवाह छ र फेरि मैले एउटा यसो सानो विवाहको लागि भलक बनाउँदैछु दर्शक मित्र। र अस्ति 1 गते गर्ने भन्ने कुरो थियो, फेरि 1 गते सोमबार पनि परेको। अब सङ्क्रान्तिको दिन सोमबार अब तीर्थयात्रा जाने मान्छेहरू जान्छ, माछा मासु खाँदैन भनेर आज 3 तारिक फेरि हाम्रो बहिनीको ढोगभेट कार्यक्रम छ, पाल्पाबाट जन्ती आउने हो। र चाहिँ नि अब हामी चाहिँ नि त्यता बिहातिर हिँड्दैछौँ है। अब त्यता हाम्रो भवनतिर विवाहको कार्यक्रम हुन्छ, भवनमा सबै सरजामहरू जुटाउन यताउता सजिलो हुन्छ भनेर सबै कुरा त्यतै राखिन्छ र त्यतैबाट पाहुना पाठालाई त्यतै खुवाइन्छ। र अब हामीले हिजो चाहिँ नि बङ्गुर सङ्गुर काटियो, सेलबटुक पोलियो, बाख्रा साख्रा काटियो, सबै गरियो। अब हिजो चाहिँ नि भिडियो लामो हुन्छ भनेर फेरि सबै भिडियो मैले बनाइनँ। आज चाहिँ नि बिहाको दिन मात्रै देखाउँछु भनेर आज मात्रै गर्दैछु। र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन परे एक लाइक गर्नुहोला, अब केही गुनासो भए कमेन्ट बक्समा कमेन्ट लेख्नु होला, यस्तो भयो उस्तो भयो भनेर, र एक सेयर र सब्सक्राइब पनि अवश्य गरिदिनु होला भन्दै ल दर्शक मित्रहरू, म अब उता विवाह भएको हाम्रो सामुदायिक भवनतिर जाँदैछौँ है हामी। बिहान फेरि पानी नआएर पानी बनाउन गइयो उहाँ दाउन्ने, पानी नआएको, अब पानी बनाएर आएर घर आएर चिया सिया खाएर अब यहाँ म र दुर्गा दाइ चाहिँ नि त्यता भवनतिर चाहिँ नि अब भत्यारमा जाँदैछौँ है दर्शक मित्र। उता काम चाहिँ नि गरिसकेका छन् अरूले, अघि त्यता पसेर यसो केटाकेटीलाई अराइसिका गरेर आएको हो। अब हामी त्यता जाँदैछौँ है। ल अब त्यता पुगेपछि फेरि के के हुन्छ हेर्दै गर्नु। ल म चाहिँ नि अब हाम्रो विवाह हुने भवनमा आइपुगेँ है। यो हाम्रो सामुदायिक भवन हो। अब यहाँ सबै सरजाम यहाँभित्र छ, यो सबै मान्छेहरू जुटेर चाहिँ नि यहाँ कामसाम गर्दैछ, सुरु हुँदैछ। यता कटिङ हुँदैछ, यता चाहिँ नि चटनी सटनीलाई कटिङ हुँदैछ। यो सलाद हो, सलादको लागि मुला, गोपी, ए गाजर, काँक्राहरू यसलाई यहाँ कटिङ हुँदैछ है। ल यो पनि खुर्सानी, यो हाम्रो क्याप्सिकम। ल ओ उता चाहिँ नि काम गर्दै हुनुहुन्छ है। अब म यता भवनभित्र के के रहेछ देखाउन जाँदैछु है दर्शक मित्रलाई। ल पहिला चाहिँ नि म भवनको तल लिएर जान्छु है। मैले हजुरलाई बङ्गुरको मासु देखाउँछु, पहिला सबैभन्दा ठुलो मासु देखाउँछु। ल यहाँ हाम्रो चाहिँ नि बङ्गुरको मासु छ यहाँभित्र। यो हिजो काटिएको थियो, हिजो चाहिँ नि लामो हुन्छ भनेर नदेखाएको। आज चाहिँ नि यो बङ्गुरको मासु पाक्दैछ। अब यहाँ 2 स्टेप गरेर राखेको छ। यो चाहिँ नि हाम्रो 33 धार्नी बङ्गुरको शिकार हो। यहाँ चाहिँ हाम्रो 10 किलो यता खसीको शिकार छ। यो चाहिँ नि 32 33 धार्नी, 31 धार्नी बङ्गुरको मासु। र यो चाहिँ नि हाम्रो तल भवनको तल्लो ऊ हो, तल्लो तला हो जहाँ भाँडाकुँडा राखिन्छ। यो चाहिँ नि हाम्रो कुखुराको मासु, चिकन हो यो कुखुराको मासु। यो सेल, यो हिजो पोलेको सेलरोटी हो यो। ए चारवटा डोकोमा सेलरोटी छ है, चारवटा डोकोमा सेलरोटी छ। ल यहाँ मसला पिस्ने, यो हाम्रो स्टोर पनि हो। यो लसुन मात्रै हो, पुग्छ, भाटा हो। ल ए यो चाहिँ नि दुलाको माला, दुलाको माला गेट यता तयार भएको छ गेट। ल यो चाहिँ नि गेट यसो न सिम्पल तरिकाको गेट है यो। अब आजभोलि जति सिम्पल भयो नि केही पनि भएन। के के काम हुँदैछ है। ल यता चाहिँ नि आलु छिल्ने काम हुँदैछ है। ल यहाँ आलु छिल्ने काम हुँदैछ। चटनीलाई तिल भुट्न खोज्दैछ है। ल यसमा तिल भुट्ने अब चटनीको लागि। ल तिल भुट्ने। यता चाहिँ नि अब कुकिङ सुरु भएको छ। ल यो चाहिँ नि अब कुकिङ सुरु भयो। यो चाहिँ नि चामल धोएर राखेको, चामल धोएर राखेको। अब यो चाहिँ नि यहाँ बङ्गुरको शिकार पाक्दैछ है दर्शक मित्रहरू। यो बङ्गुरको शिकार, यो चाहिँ नि भेजिटेबल पाक्छ है। अब ल मैले फेरि भेजिटेबल पाकेपछि हालेपछि देखाउँदैछु है। ल ल यो हाम्रो आधाभन्दा धेरै ल्या बाबु हो, दुई बान पकाउने हो क्या ठुलोमा, जम्मा दुई बान बनाउने है। ल यो हाम्रो बङ्गुरको मासु एक टोप आयो। ल अब यो एकछिनमा सर र भुट्ने। ल बङ्गुरको मासु पहिलो बान पाक्दैछ है यहाँ। ल पहिलो बान, यताको चाहिने चिकन ल फ्राई गर्नको लागि भर्खर तेलमा राखेको छ है। यो चिकन हो यो, ल चिकन हो। ल यहाँ हाम्रो कुक भाइ छोराहरू। ल यो हाम्रो पहिलो बान सुरु हुँदैछ। यता यी मरमसला छ, अदरक लसुनको पेस्ट, जिरा धनियाँ टमाटर, यही यहाँ अरू मसलाहरू छ। ल यस ल यो हाम्रो भात स्टिम राइस। ल
बाबा खुर्सानीको त डल्लै डल्ला खाँदै कसरी खाने यो?
ल यो हल्का नास्ता, काम गर्नेहरूलाई हल्का चटपटको नास्ता हुँदैछ है यता। ल नमस्ते, ठुली ठुली हौ है। ल ल यहाँ हाम्रो टेन्ट लाउँदैछ है भाइ छोराहरूले सबै मिलेर टेन्ट लाउँदैछ। यो हामीले अहिले नयाँ सालबाट हामीले टेन्ट लाछौँ। यो हामीले अहिलेबाट हाम्रो क्लब आमा समूह सबै भएर किनेको टेन्ट हो, यो नयाँ टेन्ट हो। ल अब टेन्ट लाउँदैछौँ है हामीले। ल अँ ठिकै छ।
यसलाई यत्तिकै छोड्ने हो कि जस्तो लाग्छ है।
ल यहाँ हाम्रो चाहिँ नि गेट बन्दैछ है। ल यो हो त्यत्तिकैमा मिल्छ कान्छ, अँ हो त्यत्तिकै मिल्छ। ल अँ त्यत्तिकै ट्याक्क छ। ल ल यो चाहिँ नि हाम्रो अब गेट रेडी भयो चट्टको। गाडी पनि छिर्ने, हल्को बनाएको छौँ गाडी पनि छिरोस् भनेर। ल ल अब हाम्रो टेन्ट रेडी हुँदैछ है। अब यसपछि फेरि माथि सिलिङमा हाल्ने राख्नु अहिले उतै के अरे। ल अब धनियाँ सनिया नि। ल हाम्रो चाहिँ एक बाहन मासु बुङ्गुरको पाक्दैछ है दर्शक मित्र। यो चाहिँ नि हाम्रो बुङ्गुरको ल एक बाहन रेडी भयो, यो बाहन रेडी भयो। अब यता चाहिँ नि हाम्रो चिकन पाक्दैछ। ए यो चिकन हो है। ल यहाँ हाम्रो भान्से भाइ, यहाँ भान्से छोरो। ल अब चाहिँ नि हाम्रो एक एक बाहन रेडी हुन लाग्छ। यो हाम्रो सब्जी भेजिटेबल सब्जी है। यहाँ भर्खर चाहिँ नि बिन्स र क्याप्सिकम फ्राई हुँदैछ। ल ल अब टेन्ट हाम्रो तयार हुँदैछ है। ल यो चाहिँ नि हाम्रो भुटुवा है, भुटुवा भुटुवा यो। ल यो कुखुरा चिकन हो, चिकन तयार हुँदैछ है यहाँ। ल यता हाम्रो भेजिटेबल, ल भेजिटेबल पाक्दैछ है यहाँ, चलाउनु त। ल यो हाम्रो चाहिँ सर घिउ पुलाउ सिस्टम यी चट्ट यहाँ चाहिँ नि यो भातमा चाहिँ नि एक माना घिउ हालिदिएको छ है, सरर राम्रो फुकुस भनेर भात। ए ल यो चाहिँ नि हाम्रो बङ्गुरको भुटुवा हो। यो भान्सेलाई काम गर्नेहरूले खाने पहिला सुरुमा हुन्छ। ल यो हाम्रो सिलिङ, माथिको चाहिँ नि सिलिङ, ल यताको चाहिँ नि साइड पर्दा अब भ्याइयो है दर्शक मित्र। ल हाम्रो अब टेन्ट पनि लगाएर भ्याइयो। ल यो अहिले नयाँ सालबाट हामीले नयाँ टेन्ट चाहिँ नि हाम्रो भरुवा सन्तला देवी आमा समूह समाजसेवा युवा क्लब सबै भएर मिलिजुली गरेर जसो तसो गरेर हामीले अहिले चाहिँ नि टेन्ट लगाइएको छ है दर्शक मित्रहरू। 50,000को टेन्ट चट्टै।
यो टेबल पुसेर उता राख, त्यहाँ यहाँ भ्याइसक्यो।
ल यो पनि माला, यो माला केलाई हो? लोकन्डा लोकन्डीलाई माला। ल ल लोकन्डा लोकन्डीलाई माला बन्दैछ है। यता गेट चाहिँ नि यसो रिपेयरिङ हुँदैछ, अघि बनेको हो, बनिसक्यो। अब यहाँ चाहिँ नि फुलबुट्टा भरेर ए यस्तो फुलबुट्टा है बिहाको गाउरी। ल यस्तो फुलबुट्टा छ है। ल गेट तयार हुँदैछ। ल अब यहाँ चाहिँ नि भाइहरूले टेबल सेटिङ गर्दैछ है। ल अब पर्दा सेटिङ भयो हाम्रो टेन्ट। अब चाहिँ नि यहाँ ल अब टेबल कुर्सी सेटिङ हुँदैछ। ल चाहिँ नि चटनी बन्दैछ है, गोर्खा चटनी। ल ल छिटछिट गरेर आओ हाम्रो। ल यो हाम्रो दाइजो हो आजको, यसो हल्का फल्का चढायो। ल यता यसो कता कति भान्सेहरूले खाना खाँदै हुनुहुन्छ है। खाऊ खाऊ खाऊ। ल यहाँ गाउँको भाइ छोराहरूले खाना खान्छ है बिहानभरि काम गरेर।
नयाँ सालमा जाने यसो गरौँ भने विचार त्यो।
ल यो चाहिँ नि अब खाना भान्से। ल आज चाहिँ नि हाम्रो वैशाखको 3 गते नयाँ सालको उपलक्ष्यमा हाम्रो गाउँमा बहिनीको बिहा पनि भएको छ र हाम्रो गाउँ समाज अथवा हाम्रो युवा क्लबले चाहिँ नि आफूले बलकोषको लागि राखेको चाहिँ नि लगभग 50,000 रुपियाँ हामीलाई चाहिँ नि हाम्रो समाज आमा समूहदेखि हाम्रो सम्पूर्ण समाजलाई टेन्ट किनेर हस्तान्तरण गरेको हुनाले आज हामीले सानो उद्घाटनको कार्यक्रम राखेका छौँ। र त्यसमा चाहिँ नि हामीले लगभग आजभन्दा लगभग त्यही 2000 चाहिँ नि 76 सालतिर हामीले त्यो कोष जम्मा गरेको थियौँ। र आज चाहिँ नि हामीले त्यो त्यतिखेरको हाम्रो बल खेल्दाखेरिको हाम्रो कार्यक्रमको सचिव चाहिँ नि नेकबहादुर थापाजी हुनुहुन्थ्यो र हामी चाहिँ नि म चाहिँ नि भीमबहादुर थापा हो, म खेल संयोजक थिएँ र भुवनसिंह गामगर चाहिँ नि त्यतिखेर खेलको चाहिँ नि ऊ हुनुहुन्थ्यो, के भन्छ,
विचार ठिकै छ।
ल ल धन्यवाद छ, सञ्चालन हुनुहुन्थ्यो उहाँ, व्यवस्थापन हुनुहुन्थ्यो हजुर।
म खेलकुदको सञ्चालन ठिकै छ। अहिले अध्यक्ष नहुँदाखेरि व्यवस्थापक थिएँ म होइन। त्यो हिसाबले अब अध्यक्षलाई यस्ता रिबन काट्ने यो टेन्टको हिसाबले अब रिबन काट्ने हस्तान्तरण गर्ने विचार मेरो पनि थियो। तर पनि उहाँ अहिले अब नआउने रूपमा अब व्यवस्था रूपमा नभएको कारणले मैले सचिवसँग एउटा रिबन काट्ने मैले व्यवस्था मिलाएँ।
ल हजुर।
ठिकै छ, धन्यवाद। त्यसमा अब सचिवलाई चाहिँ
ल आज चाहिँ नि हाम्रो नयाँ वर्षमा पनि हामीले नयाँ टेन्ट किनेको हुनाले र हाम्रो चाहिँ नि 2076 सालको युवा क्लबको खेल सञ्चालनको सचिव नेकबहादुर थापाजी हुनुहुन्थ्यो।
सबै झ्याप्प तालिका हुने है।
उहाँले रिबन काटेर चाहिँ नि उद्घाटन पनि गर्नुहुन्छ र यो टेन्ट चाहिँ नि क्लबले चाहिँ नि हाम्रो सम्पूर्ण आमा समूह र समाजलाई हस्तान्तरण गरेको उपलक्ष्यमा सम्पूर्ण आमा पार्टीलाई र क्लबलाई धन्यवाद दिँदै ल रिबन काटिदिनु हुनको लागि मैले अनुरोध गर्दछु है। ल ल ल उहाँलाई धेरै धेरै बधाई छ। ल सबै भित्र पस्नुहोस् यसो। ल
सबै पस्ने।
ल ल
धन्यवाद।
ल हुन्छ, धन्यवाद।
लाइन दिनु ल।
ल ल यो चाहिँ नि हाम्रो यो टेन्ट चाहिँ नि समाजसेवा युवा क्लब भरुवाद्वारा हाम्रो आमा समूहलाई हस्तान्तरण गरेको दिन हो र हामीले त्यो खुसियालीमा चाहिँ नि सम्पूर्ण हाम्रो आमा समूह पनि हुनुहुन्छ र आज हाम्रो विवाहको पनि कार्यक्रम परेको हुनाले नयाँ साल 2082मा हामीले उद्घाटन गरौँ भनेर यसरी गरिएको छ। ल सम्पूर्ण दर्शक मित्रहरू, यो चाहिँ नि भ्लग चाहिँ नि हेरिदिनु होला अन्तिमसम्म र हजुरहरूले पनि केही गुनासो भए कमेन्ट बक्समा लेख्नु होला। ल सम्पूर्ण हाम्रो यो क्लबको नानीहरू, बाबुहरू, आमा समूह सबै यहीँ हुनुहुन्छ है। ल यो टेन्ट चाहिँ नि हामीले अहिले नयाँ सालमा हामीले चाहिँ नि यसरी किनेर चाहिँ नि आजको 3 गतेको विवाहमा हामीले प्रयोग गरेका छौँ है। ल यहाँहरू सबै हाम्रो आमा समूहहरू हुनुहुन्छ। ल यो चाहिँ नि हाम्रो विवाहको लागि ल यो सेलरोटी, अब यहाँ चाहिँ नि सबै कुरा खाना पाकेको छ, यहाँ तयार छ र यहाँहरू सबै ल हाम्रो आमा समूहहरू हुनुहुन्छ है। ल
ल खाए पनि नखाए टेबलमा बस्ने फोटो खिच्ने है।
हाम्रो यतापट्टिको नानीहरू है, सबै हाम्रो क्लबका नानीहरू, यतापट्टिको चाहिँ नि आमा समूहहरू। ल दर्शक मित्रहरू, म पनि अब खाना खान बस्दैछु है। आज यतो कार्यक्रम गर्दा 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 अलि ढिलो पनि भयो, त्यही भएर सबै काम गर्ने पार्टीहरूले खाइसक्नुभयो। बाबु एउटा चम्मच ल्याउ त, चम्मच ल्याउ त। सबैले खाइसक्नुभयो। अब मैले चाहिँ नि अब खाँदैछु, अब अरूभन्दा लेटै भएँ भन्नु पर्यो, त्यस्तै हो। ल अब हाम्रो यहाँ आस्ते आस्ते खाने कार्यक्रम सुरु हुँदैछ है दर्शक मित्रहरू। ल
खानु खानु खानु।
ल नमस्ते भाग्यमानी ठुली ठुली।
लुकी लुकी नमस्ते भन्नु।
ठिक छ ठिक छ, पहिला त खाने मेसै गर्ने हो नि त।
नानीहरू हालेर फेरि यहाँ।
ए ल नमस्ते दिदी, नमस्ते नमस्ते नमस्ते। ल नमस्ते, आउनुभयो। ल
ए फुपू बस्नुहुन्छ एकछिन, बस्नुहुन्छ एकछिन।
ल यहाँहरू हाम्रो आजको भतखौरे हुनुहुन्छ है, यहाँहरू भतखौरे।
यो पनि खानु मन लागेको छ। म त
ल नमस्ते बाबु, ल नमस्ते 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 बाबु नमस्ते। ल यहाँहरू हाम्रो बहिनीहरू हो, हाम्रो साइला बाको छोरीहरू।
फेसबुकमा देखिन्छ अब। फेसबुकमा भलकमा।
भलकमा हो बाबु।
सक्दै खान भने बसेपछि खानु फुपूलाई। ए म त पानी पनि नलिएर आएको के अन्टरे।
ल ल म ल्याइदिन्छु, बस्नु औ उता जानु फुपू, अटाउँछ अटाउँछ।
हामीले फुपू जानु।
ऊ बाइक दिएन होला मुनि त होला इसीको लागेर हाल्यो कि है।
जाने हो होइन, साह्रै उता जानु पर्दैन, यहीँ बालेर यहीँ बसे नि हुन्छ क्या। ल अब हाम्रो जन्ती आइसक्नु भएको छ है। ल अब जन्ती पर्साउने कार्यक्रम हुँदैछ, अब जन्ती पर्सिने तयारीमा है। ल दर्शक मित्रहरू, लाइटर ल्याछौ हामीले, हो पाल्ने। ल अब हामी जन्ती पर्सिन जाँदैछौँ है। ल यहाँहरू हाम्रो जन्तीहरू हुनुहुन्छ है, जन्ती। हिँड्नु। ए तेरै त बिहा हो बहिनी। ल यहाँहरू हाम्रो सर्व जन्तीहरू हुनुहुन्छ है। ल पाल्पाबाट आउनु भएको जन्ती, गाउँ के गरे? रानीबास फोक्सिङकोटबाट आउनु भएको है पाल्पाको।
ए छाता मार्नुहोस् हो, ओ छाता मार्नुहोस् क्या।
छाता मारे हुन्छ, छाता बन्द गर्नु। सेलायो सेलायो।
बोक्दै चलाउँछ।
यता छेकै।
अहिले
बोकेर जानु।
ल दर्शक मित्रहरू, हाम्रो अब जन्तीहरूले खाना खान सुरु हुँदैछ है। यहाँहरू सबै हाम्रो जन्तीहरू हुनुहुन्छ, जन्तीहरू। ल अब हामीले आस्ते आस्ते जन्ती भित्राएर सिद्ध्यायौँ। जन्ती भित्राउने सिद्धिएर लगत्तै चाहिँ नि यहाँ चाहिने अब जन्ती पार्टीहरूलाई ल खानको लागि कार्यक्रम हुँदैछ। यहाँहरू सबै जन्तीहरू हुनुहुन्छ है। सबैतिर हो। सबै एकैचोटि अटाउँछ त जन्तीहरू।
नानी उठेर बस, उठेर बस। कहाँ यता यो? जसले कुखुरा बङ्गुर जो खानुहुन्न खसी पनि छ है।
ल खाएर भलग हेर्नु है, यो भलग हो। ल भलग हेर्नु, भीमबहादुर थापा मगर हो। ल भलग हेर्नु, एक लाइक गर्नु, सेयर सब्सक्राइब गर्नु।
हस्, अलिक धेरै पैसा कमाउनु भयो भने हामीलाई नि
ल पैसा त पैसा ल ठिक छ, पैसा भन्दा पनि पहिला चाहिँ नि भलग हेर्नु, त्यसपछि मन पर्यो भने लाइक गर्नु, नत्र कमेन्ट चाहिँ नि गर्नु है। ल यो भलग हो। ल भीमबहादुर थापा मगर मेरो नाम हो, च्यानलको नाम। ठाल झाल्के पा है, झाल्चले झल्ले फेरि सारी भोरी हातचले फेरि।
होइन राणे मान्छे ल्याएर खाली ल्याउने।
ल ठाम पामो मुके खाने है, किन्छ न ल बिहा छ। हजुर ल ल खिड्डी मनाङ भलकाला मोस्के है। भलकाला। ल यता हाम्रो सरसफाइ कार्यक्रम है।
सरसफाइ कार्यक्रम।
भ्याइयो भने त झ्याउै हुन्छ बाउ, भ्याइयो भने बडा झ्याउ हुन्छ फेरि।
गरौँ न त, पकाउँदै गर्नु होला।
कहाँ राखेको छ त्यो गर्नु के चाहिँ
फ्रिजमा राखेको छ अरे, कता हो? एउटा बाटामा।
ए ल त्यो
ल यहाँहरू हाम्रो मावली मामाहरू हो नि त, मावली मामा माइजूहरू, मावली पार्टीहरू है यहाँहरू।
के पानी हो?
त्यो सर्बत पानी बुसाइ।
म यता स्याङ्जातिर छु नि। स्याङ्जा। हजुर, स्याङ्जा कि स्याङ्जा? हिजो गएको, म भोलि फर्किन्छु। ल ल, हुन्छ हुन्छ, केही भएन। ल ल।
गुल्टिन्छ है अहिले यता। ए भान्जौ, गुल्टिन्छ अहिले, लडिन्छ त्यहाँबाट।
घुङ्गो हुन्छ है अहिले, घुङ्गो हुन्छ अहिले।
मलाई राख्नु भएको र।
लडिन्छ है अहिले यता। यी को यिनी?
ल यहाँहरू हाम्रो अधमाराको मावली मामाहरू हुनुहुन्छ है यहाँहरू सबै। ल मावली मामाको ग्रुपहरू। ल दर्शक मित्रहरू, ल यहाँहरू सबै हाम्रो मावलीहरू हुनुहुन्छ है।
थप भएन। फेरि मैले ओ नि परे तातेको छ है यता खाना खाने क्रममा तातेको छ है।
ल ल ल ल ल ल तातेरै खानु है, तातेरै खानु है। ल यहाँबाट सर हाम्रो यता किचन छ। अब कार्यक्रम पनि चालु छ, पकाएर पनि भ्याइया छैन, खाएर पनि भ्याइया छैन। ल यहाँ अझ अर्को बान मासु पाक्दैछ है। यता भान्सेहरूको नास्ता पानी चलिरहेको छ, भान्सेहरूले खान पर्यो, काम गर्न पर्यो, भ्याइए पकाउनु पर्यो। ल सबै कुरा गर्दै ल यो भातको लागि पानी है छ। ल यो हाम्रो जुठो भाँडा। अलि झ्याम झ्याम बजाउनु न, यो बजाउनु न अलि। ल अब हामी टिकाटालो गर्न दुलहीको घरतिर जाँदैछौँ है दर्शक मित्र। ल अब हामी सर यहाँबाट घर चाहिँ नि तलतिर हो, यो भवनमा हाम्रो भोज हुन्छ। अब हामी यहाँ सर यहाँबाट झरेर तल घर जाँदैछौँ है घरतिर। ल ल यहाँबाट बाटो त माथिबाट पनि छ, तर हामी यहाँबाट गयो, यहाँबाट अलिक सर्टकट पर्छ। ल हामी यहाँबाट टिका लाउनको लागि जाँदैछौँ है तल दुलहीको घर।
यहाँहरूलाई अब टाढै पुग्न।
ल यो हाम्रो आज बिहाको दुलहीको घर है। अब यहाँ टिको टालो हुँदैछ है दर्शक मित्रहरू। ल अब यहाँ केही समयमा टिको टालो हुँदैछ। ल यो चाहिँ नि
यताकोलाई नसुहाउनु,
छोडिनु, त्यो छोडिनु।
ए यताकोलाई नसुहाउनु कि।
यति।
ल अब यो हाम्रो मगर संस्कार अनुसार अब टिको टालो गर्नको लागि हामीले चाहिँ नि यो अब यो दैलोमा चाहिँ नि यसो पूजा आजा आफ्नो कुलपितृलाई सम्झेर चाहिँ नि पूजा गर्ने चलन हुन्छ, त्यो काम हुँदैछ है दर्शक मित्रहरू।
ल असुदा
ल
ठिकै छ नि त।
पानी छैन,
ल हाम्रो यहाँ चाहिँ नि पूजा सुजाको लागि सरजम छ है।
मगर पनि त ल्याउनु भएको रहेछ नि त। यसरी बुझ्ने हो कि ल भइहाल्यो।
ल
है तर ध्वजा खै त
दादा
हजुर यसरी घुमाउनु जाने, तिन पालि घुमाउनु।
कहाँनिर छ?
सोपाली है होइन होइन थाक्या पातीले हाल्यो भने तितो हुन्छ अरे क्या। सुनेको कुरा हामीले है, पुरा बत्ती पुज्नु यसले अस्पतालले बत्ती पुज्नु यस्तो तिन पाली।
भान्जा
हजुर
कुटुम्ब यहाँ हुनुहुन्छ यो सामान त पानीले त
पानीले यसो गरेर पानी छर्काएर के पानी छर्काएर
पानी छर्काएर पाती छ नि,
गिले पाती
पाती छर्काइदिनु
हो सोमपाली है,
दुईटा दुईटाले हो त्यसरी
होइन, जानकारी हुन्न नि त। अन्त अनि भर्खरै अल्लारे केटाकेटी हुने यिनीहरू पनि भान्जाहरू पनि त्यो हामीले जान्नु यसलाई पनि के साह्रो अनि सिक्ने
हो पहिला पाली हो। लाउने।
त्यही हात चाहिँ यहाँ ल्याउने भान्जा, त्यही हात यहाँ ल्याउने।
ल
पहिलाचोटि टिका लगाइदिएको होला बिचराले।
हो, पहिलाचोटि नै हो।
पहिल्यै
दुःख पायो भने फेरि रोन आउनु पाएन।
देखेकै पहिलाचोटि होला।
होइन,
दुःख पनि नपरोस्,
दुःख पनि नपरोस्, परिपूर्ण होस्।
ल यो चाहिँ नि हाम्रो दुलहीको बा हो है। यो आजको पहिलो टिका दुलहीको बाबाट सुरु हुँदैछ। ल
ए म त्यसलाई मन परेन अनुसार जान्छु भन्नु पाइएन। अब अब त बन्द हुन पर्यो नि।
त्यसरी नगर्ने,
होइन भन्छ नागरिकता बनाउनु भयो, नागरिकता
ल अब
दर्ताबाट
राम्रोसँग आशीर्वाद दिने
नागरिकता बिहा त गर्नु।
राम्रोसँग आशीर्वाद दिने
उताले
भोलि बिहानै गर्दैन
नमस्ते मामा, नमस्ते।
यो निकाल न त।
होइन, त्यही माथिबाट हुन्छ हौ, त्यही माथिबाट हो क्या।
त्यही उनीहरूलाई
अब बिहामै घुम्तो ओढेर भने बिग्रिन्छ त, ओढ्नै पर्यो। उता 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 टिका।
पहिला लोकुन्डालाई, त्यहाँ लोकुन्डीलाई त्यो हात चाहिँ नि उतै भ्याउने हो, यता अर्को हातको
अलग अलग हो नि यहाँ।
साइडमा बस्नु न,
झोर्केला।
भान्जा।
यता यता।
यो यसरी बसौँ कि लोकन्डा लोकन्डालाई साइड साइडमा राखौँ कि पछाडि
यो अलि अगाडि आउनुभयो।
त्यो कुर्सी हटाउनु त।
ल यो पैसा निकालेर यता दे. ल
ल, अब आमालाई पनि सेम त्यही है, आमालाई पनि सेम त्यही।
यो बत्ती चाहिँ नि अलिक ख्याल गर है।
यो नढलाउ न तिमीले।
सानो भयो क्या, उनै कुरा उनै गर्न पाइएन क्या।
तिन पाली है।
अलि माथि
खै यसमा कुचे पनि केही भएन। हजुर यसो बस्नु, सानो हजुर अलिक साइडमा बस्नु के, अलिक साइडमा बस्नु।
बसिहाल्नु पर्यो है।
तोरमा
यसै छोएर नमस्ते गर्नु। यो एउटा किलो राख्नु, त्यसो प्याकेट प्याकेट दिएर राखेर मा पहिले
त्यो बत्तीमा अलिक घिउ हालिदिए कस्तो हुँदो? लास्ट टिका लाउनुसम्म नमरे हुन्थ्यो। हाल्दैन अलिकति। हालिदियो हालिदियो, थोरै हालिदियो। पक्रिँदै बोल्दै बोल्दै जान्छ कि।
कुमारी यहाँ
यता आउनु, यता आउनु।
हजुरले पठाउनु भयो। त्यता फेरि खेतमा फेरि हुन्छ नि बाँदरले जोगायो।
ल यहाँ चाहिँ नि हाम्रो माइली आमा है।
हामीले पनि एक बिहाको मेलो पारेर छोड्यो आज होइन। खै त कान्छा, खै त
लाइन सक्नु
ए उस के अरे खै ऊ अङ्कित लाउनु
कुटी अङ्कित खै त
प्रकाश अङ्कित।
कतै कतै प्रकाश भाइलाई बोलाइलो न, भाइ कहाँ आइसक्यो अरे।
ल यहाँ चाहिँ नि साइली आमा है, ठुली आमा। मेरो पालो आयो।
अब एकजना
अब तैँले भ्याएपछि पो भन्न कि फेरि जाऊ टन्न खाएर ए म कहाँ छु छोरी भन्छु अनि भेनालाई पहिला रुमाल त वालीमा छ क्या हो,
के माथि जाँदा के
ल यहाँ चाहिँ नि दुलैको साखै फुपू है, साखै ठुलो फुपू
तिमीले पानी ल्याएको होइन?
ले
खै त
है। ल मावली मामाहरूको पालोमा सबैभन्दा पहिला अब जेठो बाठोबाट लाउँदाखेरि मावली बजै पर्नुभयो है।
त्यो पनि राख हो के यस्ता र हिँडालो।
बाजेपट्टि आउनु पर्यो। ओ मामा,
म
मामाहरू यसो आउनु पर्यो लाइन लाएर।
ल यहाँ मावली बजै है,
ओइ
के
भीमबहादुर थापा, थापा थापा।
भीमबहादुर थापा।
दिदी गाह्रो हुन्न, गाह्रो हुन्न क्या।
ल मामा है, यहाँ
के के सोचेको हो अब
मावली मामाहरू हो। यहाँ चाहिँ नि
घरि उडाउनेहरू फला आफै सोच्ने।
माइला मामा, माइला मामा हो नि त यहाँ।
रीति थोरै हुन्छ। हाम्रो यहाँ काठमाडौँ लगिन्छ, यो त पोर्का बुनिने
यहाँ चाहिँ नि कान्छा मामा होइन, कान्छा मामाको पालो है।
कान्छा बाजे।
कान्छा बाजे,
बाजे हो के हो?
कान्छा बाजे, मावली मामातर्फको कान्छा बाजे।
अझै मामा सुरु भएको छैन, बाजे खलाकै छ।
ल यहाँ कान्छी बजै है, मावली मामातिरको कान्छी बजै। मावली मामातिरको टिको टालो चालु हुँदैछ। अनि साइली माइजू अरे है,
भाउजू चिडियाखाना
साइली माउजू है, मावली मामातिरको साइली माइजूको पालो आयो है दर्शक मित्रहरू। ल साइली माइजू हुनुहुन्छ यहाँ।
मुसीले काइला बाको, काइला जेठा ठुलो बाको काइलो छोरो।
त्यही त काइला मामा भैँसी भयो नि त। ल यहाँ चाहिँ नि काइला।
ढिलो हुन्छ त्यति मेरो पावर।
यो हाम्रो अब अन्तिम टिका हो है दिदी, हो अन्तिम टिका हो यो। अब हाम्रो टिको टालो सिद्धिएको हो। अब चाहिँ हाम्रो अब दुलै टिका टालो भ्याइयो दर्शक मित्रहरू। अब चाहिँ नि हाम्रो यसो दुलै दुला दुलै भित्र्याउने कार्यक्रम है यो। टिको टालो त हाम्रो लगभग भ्याइयो है। अब ल अन्तिम हो।
पछि भ्याएको भनेर नदिला।
सिद्धो, तर हामीले चाहिँ नि आज खास सम्धेरो लाइएन होइन। तपाईँहरूले यसो फेरि भलक हेर्नु होला, सम्धेरो लाएन भन्नु होला, किनभने सम्धेरो चाहिँ नि खास सम्धि आफ्नो साक्षै सम्धि हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ नि अब फेरि यहाँ नजिकको सम्धि पर्ने पनि नभएको हुनाले चाहिँ नि बा नभएको हुनाले सम्धेरो आज लाइएन। फेरि अब हजुरहरूले यसो यो कार्यक्रम हेर्नु होला होइन। अब फेरि त्यसमा
सुन्नुभयो यो माइतीलाई।
ल यो चाहिँ नि हाम्रो माइतीको र माउलीको उ भयो है, तयार भएको छ। अब यो माइतीको चाहिँ नि भित्र जान्छ, यो माउलीलाई चाहिँ नि हामीले उता लैजान्छौँ माउली। ल अब यो हाम्रो अन्तिम अन्तिम अवस्था हो है। ल टिका टालो सबै भ्याएर अब जन्तीहरू अब एकछिनमा बिदा पनि दिँदैछौँ।
केटाहरूले जन्ती बिदाइ गर्छ।
बाई। ल हाम्रो जन्तीहरूलाई अब हामीले बिदा दियौँ है। ल जन्तीहरू अब बिदा हुनुभएको छ। ल ल सबै उ भ्याएर हाम्रो यो जन्तीको गाडी हो है यो। ल राम्रोसित जानुहोस्। ल ल ल ल ल यो हाम्रो सबै जन्तीहरू हुनुहुन्छ है। जन्तीलाई अब हामीले बिदापाती गरिसकेको छ। ल बाई। सबै हो।
फेरि उनी माउलीपट्टि पछि
ल बाई।
यतै खाने भनेर कति झमेला गरिरहेको थियो कहाँ दिन्थ्यो नि। अधमारो ज्ञानीको छोरा रहेछ रिसाएर दिएन भनेर।
यस्ता तिनीहरूको बिहामा पनि त्यही हो। त्यही हो। कहाँ यहाँ रक्सी ल्याएर दिने हो त नि। ट्रेनभित्र
त्यो जानकीले ल्याएर
होइन।
ल अब जन्तीहरूलाई हामीले बिदापाती गरिसकेको छौँ। अब हामीले केही समयमा फेरि अब हामी पनि खानापिना खान्छौँ, एकछिन रमाइलो गर्छौँ र हामीले पनि बिदा लिन्छौँ है। ल दर्शक मित्रहरू, ल अब यो हाम्रो अन्तिम हो। ल दर्शक मित्रहरू, अब आजको हाम्रो विवाह पनि ल लगभग अन्तिम अन्तिम भएको छ। अब हामी चाहिने सम्पूर्ण चाहिने अब भान्से पार्टी, घरबेटी पाहुनाहरू, बासी पाहुनाहरू ल सबै ल यसो हेर है।
ल ल हुन्छ
ल अब खाइयो है हामीले पनि। ल
हजुर देखियो अलिक बाबालाई अलिक देखियो कान्छ बाबालाई हो यस्तो यस्तो यता राख्यो भने देखिन्छ कि
कता जानु बाबु? ल खायौँ है बक्से।
यता ल भयो हो यसो सबै दिन्छ।
ल
ल
यतादेखि यसो अलि यसो घुमाउनु।
यो
ल देखियो ल सबै ल भान्जा दिनु त
जीवन छ
म त्यहाँ बाबा कुर्सी
चराकै ठाउँलाई काटे।
ल दर्शक मित्र, अब हामीले यो अन्तिम खाना खाँदैछौँ। अब यो खाएपछि अब हामी चाहिँ अब बन्द पनि गर्नु पर्यो। त्यसैले ल सम्पूर्ण दर्शक प्रेमी दर्शक मित्रहरू, ल यो भ्लग चाहिँ एकचोटि हेर्नु होला, मन परे एक लाइक गर्नु होला, सेयर सब्सक्राइब र कमेन्ट गर्नु भन्दै म अब यो भ्लगबाट बिदा हुन चाहन्छु।
यसो न ल सबैले यस्तो न
यस्तो मौका मिले फेरि हजुर समक्ष एउटा फेरि अरू नयाँ भ्लग लिएर आउनेछु भन्दै बन्द गर्न चाहन्छु मैले भिडियो।
त
हस्त दर्शक मित्रहरू, हस्त सी you next vlog है।
त्यहाँ त्यहाँ त्यहाँ
ल
बन्द गर्नु।
बन्द गरिदिउँ हुन्छ गर्नुहुन्छ।
ल यो हाम्रो अब सबै सेटिङ उठाएको अवस्था है दर्शक मित्रहरू। अब हाम्रो भान्सा उठ्यो। अब यो हाम्रो सबै अब भाँडाकुँडाहरू सबै उठाएर प्याक गरिएको छ। यहाँ टेबलहरू प्याक हुँदैछ है, टेबल प्याक हुँदैछ। अब टेन्टहरू पनि माथि उठाइएको छ, पानी सानी आयो भने फेरि भोलि रुच्छ भनेर। ल यो सबै अब राखिएको छ यो। ल अब हाम्रो यो सेटिङ उठेको है यो।
यो म्याट यतिको हो, यो भिजेर रहेछ।